यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विसुनकी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। निर्वाचनमा अन्तर्घात गर्नेलाई पौडेल पक्षले कारबाही गर्न नदिएको कंग्रेस सभापति देउवाको आरोप। अन्तर्घातीलाई निष्कासन नगरेसम्म अगाडि बढ्न नसकिने भनाई।
15 दिनभित्र सबै तहमा कर्मचारीको व्यवस्था हुने निजामती ऐन अनुसार आफ्नो कार्यक्षेत्रमा गएर काम गर्न कर्मचारीहरूलाई सरकारको आग्रह।
सरकारले वैशाख 5 गते विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरण दिवस मनाउने अभियानले विद्यालय क्षेत्र बाहिर रहेका बालबालिका शिक्षाको पहुँचमा आउने विश्वास।
काठमाडौँमा जारी अन्तर्राष्ट्रिय ओपन चेसमा विदेशी खेलाडीको वर्चस्व। मंगलबारसम्म चल्ने प्रतियोगितामा 166 जना खेलाडीको सहभागिता।
र हंगेरीमा नयाँ सरकार गठनको विरोधमा प्रदर्शन, भिक्टर अर्बान प्रधानमन्त्री चुनिएपछि लाखौं मानिस सडकमा।
हामी जनता समाचारमा छौं।
अब पूरा समाचार। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचनमा अन्तर्घात गर्नेलाई कारवाही गर्न वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले नदिएको आरोप लगाउनु भएको छ। सभापति देउवाले निर्वाचनमा अन्तर्घात गर्नेहरूलाई निष्कासन नगरेसम्म पार्टीलाई अघि बढाउन नसक्ने बताउनुभयो। काठमाडौँमा आज पार्टी निकट बुद्धिजीवीहरूको संगठन प्रजातन्त्रवादी प्राध्यापक संघ नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै सभापति देउवाले पार्टीभित्र आइपरेको चुनौती सामना गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
मैले 20 जना जति भनेको यहाँ 40 जना जति अन्तर्घात देखिँदैछ। अब यो अन्तर्घातीहरूलाई सबै माफी दिई कारवाही गर्ने। त्यसकारण जबसम्म अन्तर्घातलाई पार्टीबाट निकालिँदैन यो पार्टी कहिले अगाडि बढ्दैन। केही सेटब्याक होला फर सम टाइम, केही छैन, तर चाहिँ नि कति अफिस विन्डो पोलिसी गर्ने राख्ने। त्यस कारण अन्तर्घातलाई कारवाही नगरिकन पार्टी अगाडि बढ्दैन, बढ्दैन, बढ्दैन।
कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले कर्मशील कंग्रेस बनाउनु पर्नेमा जोड दिँदै कंग्रेसलाई काम गर्ने पार्टीको रूपमा स्थापित गराउन पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो।
कर्मशील काङ्ग्रेसको आवश्यकता छ, कर्म गर्ने मान्छेको आवश्यकता छ र यो कुरा मात्र गर्ने आवश्यकता होइन, कर्म गर्नेको आवश्यकता छ। जहाँ हुनुहुन्छ ती सबै ठाउँमा तपाईहरूले आफूले जसरी हिजोका दिनमा डेमोक्रेसीलाई डिफेन्ड गरेर बस्नुभयो त्यसरी नै तपाईहरूले चाहिँ नि आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ।
महामन्त्री डाक्टर शशाङ्क कोइरालाले गुट उपगुटकै कारण कंग्रेसले निर्वाचनमा अनपेक्षित हार बेहोर्नु परेको बताउँदै गुट उपगुटको राजनीति अन्त्य नगरेसम्म कंग्रेस पुरानो विरासतमा फर्कन नसक्ने बताउनुभयो।
गुट र उपगुटको कुरा यसबाट चाहिँ नि नेपाली कङ्ग्रेस धाराशायी नै हुन्छ, धाराशायी भएको पनि छ। तसर्थ यो गुट र उपगुटको कुरामा म प्रजातान्त्रिक प्राध्यापक सङ्घका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि गुट र उपगुटको कुराहरूमा तपाईँहरूले त्यसलाई निषेध लगाइदिनुहोस्।
महामन्त्री कोइरालाले गुटगत गतिविधि हुन नदिन पार्टीको सिङ्गो पंक्ति सचेत हुनुपर्नेमा जोड दिनुभयो। सरकारले 15 दिनभित्र सबै तहमा आवश्यक कर्मचारीको व्यवस्था गर्ने भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले राष्ट्रसेवक निजामती कर्मचारीहरूलाई आफूले प्राथमिकता दिने योग्यता क्षमता अनुसार निर्धारण गरिएको पदमा जाने गरी 15 दिनभित्र आवेदन दिन आह्वान गर्नुभयो। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री पण्डितले निजामती सेवा ऐनले गरेको व्यवस्था अनुसार सबै निजामती कर्मचारीले आफ्नो कार्यक्षेत्रमा गएर काम गर्न आग्रह गर्नुभयो।
स्थानीय तहमा रहेका राष्ट्र सेवक र निजामती राष्ट्र सेवकलाई तिनै तहमा व्यवस्थापन गर्नमा लागिरहेका छौँ। आजै 15 दिनको सूचना पनि प्रकाशित गरिँदैछ।
मन्त्री पण्डितले कर्मचारीहरूले काम बाहेक कर्मचारीहरूलाई अरू गतिविधि हुन नदिने बताउँदै कर्मचारीहरूलाई स्वैच्छिक अवकाश दिने काम तत्कालका लागि स्थगित गरिएको बताउनुभयो।
जहाँसम्म स्वैच्छिक अवकाशको कुरा हो, स्वैच्छिक अवकाशलाई अहिले स्थगित राखिएको छ।
मन्त्री पण्डितले सरकारले राजनीतिक पूर्वाग्रहको आधार कर्मचारीहरूमाथि कुनै पनि सरकारले राजनीतिक पूर्वाग्रहको आधारमा कर्मचारीहरूमाथि कुनै पनि खालको व्यवहार नगर्ने प्रतिबद्धता जनाउनुभयो। पूर्वकै प्रसिद्ध तीर्थस्थल पाथिभरा जाने बाटोबारे ताप्लेजुङका सरकारवालाहरूले चासो देखाएका छन्। ताप्लेजुङबाट निर्वाचित जनप्रतिनिधि, प्रशासन तथा विभिन्न समितिले सडकको मर्मत सम्भार तथा सुधारको लागि जोड दिएका हुन्। भुक्तानी नपाएको भन्दै ठेकेदारले सडक अलपत्र छोडेर गएपछि तीर्थयात्रीलाई समस्या परेको छ। ठेकेदार कम्पनीले निर्धारित समयमा काम सक्ने प्रतिबद्धता जनाए पनि भुक्तानीको व्यवस्था हुने निर्णय गरिएको छ।
चालु आर्थिक वर्षमै उहाँले जति पहिलेको 5 करोड, पछिल्लो 2 करोड भनेपछि 7 करोड, उहाँले झन्डै झन्डै 3 करोड जति पाइसक्नु भएको छ करिब, होइन? अरू पैसा निकासा गर्ने र उहाँले काम गर्ने प्रतिबद्धता यो कमसेकम पनि 2-3 महिनाभित्र गर्नु पर्यो।
यस्तै भट्टराईले ताप्लेजुङ सहित पूर्वको गन्तव्य पाथिभराको विकास गर्न त्यहाँका सबै पक्षले काम गर्नुपर्ने बताउनुभयो। छलफलमा पाथिभरा क्षेत्र विकास समिति, पाथिभरा देवी मन्दिर संरक्षण तथा सम्वर्धन समिति र भोटेपाती व्यवस्थापन समितिले भौतिक विकासका काम गर्दा समन्वय गर्ने निर्णय गरिएको छ।
सरकारले विद्यालय भर्ना अभियान सुरु गरेसँगै काठमाडौँको जोरपाटी स्थित खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयले शारीरिक रूपमा अशक्त भएका बालबालिकाहरूलाई निशुल्क पाठ्य पुस्तक वितरण गरेको छ। सबैका लागि शैक्षिक अधिकार सुनिश्चित गर्न सरकारले ल्याएको अभियानले विद्यालय क्षेत्र बाहिर रहेका बालबालिकाहरूको शिक्षामा पहुँच बढ्ने निश्चित छ।
काठमाडौँको जोरपाटी स्थित खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयले शारीरिक रूपमा अपाङ्ग भएका बालबालिकालाई आइतबार निशुल्क पाठ्यपुस्तक वितरण गरेको छ। सोही विद्यालयले विद्यालयमा अध्ययनरत फरक क्षमता भएका अपाङ्ग अशक्त बालबालिकालाई भर्नासँगै पाठ्यपुस्तक वितरण गरेको हो। नेपालमा अहिले 97.2% विद्यालय उमेर समूहका बालबालिकाहरू विद्यालय भर्ना भएको सरकारसँग तथ्याङ्क छ। 2.8% विद्यालय उमेर समूहका बालबालिका अझै पनि विद्यालय शिक्षाको पहुँचबाट वञ्चित छन्। सरकारले हाल सबैका लागि शैक्षिक अधिकार सुनिश्चित गर्न विद्यालय भर्ना अभियान सञ्चालन गरिरहेको छ। सरकारले ल्याएको यो अभियानले शिक्षाबाट वञ्चित शारीरिक रूपमा अशक्त तथा पछाडि परेका बालबालिकालाई प्रभावकारी हुने देखिएको छ। नेपालमा हाल विशेष शिक्षा परिषद अन्तर्गत 33 अपाङ्ग मैत्री विद्यालय छन्।
विद्यालयमा ल्याउन र उनीहरूको शैक्षिक अधिकारलाई सुनिश्चित गर्न अथवा उनीहरूको सिकाइ अधिकारलाई वास्तविक रूपमा प्रत्याभूत गर्नको लागि हाम्रा विद्यालयहरूको भौतिक पूर्वाधार, उनीहरूको शिक्षण सिकाइ क्रियाकलापमा सरिक हुने जुन अभ्यास हो, मूल्याङ्कन प्रणाली, शिक्षक सहायता प्रणाली लगायतका समग्र शैक्षिक प्रणालीमा सुधार गर्नुपर्ने, रूपान्तरण ल्याउनु पर्ने आवश्यकता छ।
2026 सालमा स्थापना भएको खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयले आर्थिक रूपमा विपन्न परिवारका अशक्त बालबालिकालाई अध्यापन गराउँदै आएको छ। शारीरिक रूपमा अशक्त तथा फरक क्षमताका बालबालिकालाई अध्यापन गराउन विविध समस्या भइरहेकाले सहयोग सद्भावको आवश्यकता रहेको विद्यालयले बताएको छ।
धेरै समस्याहरू हामीले भोग्नु परिरहेको छ। अहिले भर्खरै हामीले भूकम्पका कारणले गर्दाखेरि यो स्कुलको भौतिक पूर्वाधारहरू क्षति भइरहेको अवस्था छ। यसमा हाम्रा प्लान नेपालको कारण सहयोगबाट अहिले हामीले एउटा नयाँ बिल्डिङ बनाइरहेको अवस्था छ र थप एउटा बिल्डिङ हाम्रो भूकम्प प्राधिकरणको सहयोगबाट बन्न लागिरहेको अवस्था छ र अर्को बिल्डिङ जुन ऱ्याम्पसहितको बिल्डिङ छ त्यो बनाउनु पर्ने जरुरी छ।
विद्यालयमा फरक फरक क्षमताका बालबालिका अध्ययनरत छन् र उनीहरूको लक्ष्य पनि फरक नै छ। यस्तै खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयमै कक्षा 8 मा भर्ना भएकी झापाकी आकृति पौडेलको पनि छुट्टै लक्ष्य छ।
सिकेको छु सिङ्गिङ। अब मेरो गायक बन्ने सोच, गायिका।
फरक क्षमताका बालबालिकालाई शिक्षाको पहुँचमा पुर्याउन सके आफ्नो क्षमता र लक्ष्य अनुरूप अघि बढ्ने विद्यालयको विश्वास छ। त्यसैले सरकारले ल्याएको विद्यालय भर्ना अभियानलाई प्रभावकारी बनाउन आवश्यक छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
सरकारले आगामी वैशाख 5 गते विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरण दिवस मनाउने तयारी गरेको छ। यसअघि सरकारले विगतको पाठ, वर्तमानको धरातल र भविष्यको अपेक्षालाई समेत सम्बोधन हुने गरी शैक्षिक मार्गचित्र सार्वजनिक गरेको थियो।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले वैशाख 5 गते बुधबार विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरण अभियानलाई सफल बनाउने गरी दिवसको रूपमा मनाउने तयारी गरेको छ। वैशाखदेखि असारसम्मको मन्त्रालयको कार्ययोजना सार्वजनिक गर्न आइतबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले अभियानलाई सफल बनाउन सबैलाई साथ दिन आग्रह गर्नुभयो। यस वर्ष भर्ना गरिएका बालबालिकालाई विद्यालय तहमा पढाउने जिम्मेवारी राज्यले लिने घोषणा समेत गरिएको छ।
हामी यो 5 गते एउटा चाहिँ त्यस्तो चाहिँ भर्ना दिवसको रूपमा यसलाई मनाउने भनिरहँदाखेरि हामी अहिले त यहाँ थोरै अघि मलाई यहाँ आउँदा आउँदै उत्तम सञ्जेलले फोन गर्नुभएको थियो, मदन कृष्ण हरिवंशजी गइसक्नुभयो आज विद्यार्थी भर्ना गर्नलाई कोहलपुर जानुभयो। अब आज उहाँहरूले भर्ना गरिसकेपछि हिजोबाट सुरु भयो नि त, यो प्रक्रिया चलिराखेको हुन्छ। उत्कर्ष जस्तो चाहिँ हामीले 5 गते बनाउन खोजेका छौँ।
मन्त्री पोखरेलले विद्यालय बाहिर रहेका सबै बालबालिकालाई विद्यालयमा ल्याउने राज्यको दायित्व पूरा गराउन एक वर्षभित्र अनिवार्य शिक्षा ऐन ल्याउन लागि स्पष्ट पार्नुभयो।
हामीले त अनिवार्य शिक्षा ऐन ल्याइसकेपछि त्यो भर्ना गरेको बच्चा अथवा भर्ना नभएका बच्चाहरूको सबै जिम्मेवारी त सरकारले जिम्मा लिइहाल्दछ। त्यस कारण यो भर्ना मात्रै चाहिँ यो टिकाउसँग सम्बन्धित, यो सुनिश्चिततासँग सम्बन्धित विषय छ। तर अहिले यसपटक एउटा बच्चालाई भर्ना गर्दाखेरि 6000 रुपियाँ मोटामोटी तपाईँले जम्मा गर्नुभयो भनेदेखि गर्न सकिने रहेछ।
सरकारले विद्यालय बाहिर रहेका सबै बालबालिकालाई विद्यालयमा ल्याउन भर्ना अभियान सञ्चालन गरेको हो। भर्ना अभियानलाई सफल बनाउन सरकारले स्वैच्छिक अभिभावकत्व ग्रहण गर्दै भर्ना अभियानमा साथ दिन सबै जनप्रतिनिधिहरू र उनीहरू मार्फत नागरिक समाजका अगुवाहरूलाई समेत आग्रह गरिसकेको छ। सरकारले घोषणा गरेको असारसम्मको 3 महिने कार्ययोजनामा विद्यालय भर्ना तथा पाठ्यपुस्तक वितरण अभियानलाई प्रमुख प्राथमिकतामा राखिएको छ। त्यसैगरी 3 महिनाभित्र संघीय शिक्षा विधेयक र अधिकारमा आधारित शिक्षा विधेयकको मस्यौदा तयार पार्ने, मानव संसाधन प्रक्षेपण र जनशक्ति विकास योजनाका प्राविधिक कार्यदल गठन गर्ने लगायतका योजना अघि सारिएको छ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। विराटनगर महानगरपालिकामा जारी विकास निर्माणको गुणस्तरप्रति स्थानीयले असन्तुष्टि जनाएका छन्। सम्बन्धित निकायले निगरानी र अनुगमन नगर्दा गुणस्तरहीन काम भइरहेको स्थानीयको आरोप छ।
निर्माण गरेको महिना दिन पनि नपुग्दै विराटनगरको वडा नम्बर 5 पृथ्वी चोकमा ढलको नाला भत्किसकेको छ। निर्माण स्थलमा निर्माण पक्ष र अनुगमनकर्ता पक्षका जिम्मेवार व्यक्ति र प्राविधिकहरूको उपस्थिति नरहने गरेको र ज्यालामा काम गर्ने मजदुरहरूकै भरोसामा नाला निर्माणको काम भएको स्थानीयले बताएका छन्। आफूहरूले निगरानी गर्ने क्रममा कमसल र गुणस्तरहीन काम नगर्न दबाब दिँदा दिँदै निर्माण पक्षले नाला निर्माण गरेको स्थानीयको भनाइ छ।
आधा टोली बालुवा जो हिसाबले यहाँ गिराउँथ्यो होइन, र त्यसमा एक बोरा, सिर्फ एक बोरा बालु सिमेन्ट ल्याएर त्यसमा हालेर यसो यसो दलदल पारेर पानीले भिजाइदियो। र त्यसरी गर्दाखेरि मैले उपस्थित मैले स्वयं भने, दाइ यो के तरिकाको काम तपाईँहरूको, यो सिमेन्टी गर्दाखेरि यसले पकड खान्छ यसले भन्दाखेरि के गर्नु सर, अब हामीलाई यही अर्डर आएको छ, हामीले यही गर्ने हो, जसरी खटाएको छ हामीले त्यही हिसाबले हामीले गर्ने हो, हामीले घरबाट ल्याएर मसला सिमेन्ट हाल्ने होइन भन्ने हिसाबको जवाफ आयो।
15-20 दिन अगाडि बनाएको थियो, एक महिनाका बिचमा भरि भत्कियो। अनि अब के यो गुणस्तरहीन सामान हाल्यो, ठेकदार कस्तो ठेकदारलाई दिएर हो यस्तो भएको।
अस्तव्यस्त रूपमा विराटनगरमा जारी विकास निर्माणका कारण विराटनगरवासीले 2 वर्ष यता शास्ति खेप्दै आएका छन्। नाला निर्माणकै क्रममा रहेकाले भाँसिएको र नाला पुनः निर्माण गर्न लगाइने महानगरपालिकाले जनाएको छ।
यसमा हामीले तपाईँले खोजे जस्तो भने जस्तो वास्तवमा काहीँ त्यस्तो छ, गलत भएको छ। यदि कमसल चाहिँ सामान प्रयोग गरेर भत्केको छ भने त्यसलाई हामी तुरन्त बनाउन लाउँछौँ। जबसम्म उसले बनाउँदैन पुनः बनाउँदैन, किनभने यसको कुनै पनि योजनाको एक वर्षसम्म चाहिँ उसको चाहिँ वारेन्टी हुन्छ। त्यो बनिसकेपछि चाहे त्यो पिच बनोस्, चाहे तपाईँको कलभर्ट बनोस्, चाहे त्यो नाला बनोस्, त्यसमा चाहिँ तपाईँको उसले एक वर्षसम्म चाहिँ यदि भत्कियो भने पुनः बनाउनु पर्ने हुन्छ। त्यो उनीहरूको चाहिँ पैसा पनि राखिएको हुन्छ। तसर्थ यसमा महानगरपालिका सचेत छ।
नगर क्षेत्रमा विभिन्न परियोजना र ठेकेदार मार्फत जारी विकास निर्माणमा कमसल र गुणस्तरहीन सामग्री प्रयोग गरिएको छ। नगर क्षेत्रको कैयौं ठाउँमा निर्माण गरिएको सडक र नालाहरू निर्माण सम्पन्न हुनु अगावै भत्किने र भाँसिने समस्या समेत देखिएको छ। मोरङबाट बिनु तिमसिनाको रिपोर्ट।
नेपालमा युवा सशक्तिकरणका लागि थुप्रै उत्प्रेरणात्मक कार्यक्रम सञ्चालन हुने गरेका छन्, जसले युवाहरूमा कामप्रतिको लगनशीलता र आकर्षण बढेको देखिन्छ।
नेपालमा युवा जागरणका लागि विभिन्न सरकारी र गैरसरकारी सङ्घ संस्थाले निकै सक्रियता देखाइरहेका छन्। युवाहरूमा बौद्धिक क्षमताको खोजी गर्न र उनीहरूलाई कामप्रति उत्साहित बनाउन सशक्तिकरणका कार्यक्रम आयोजना गर्ने गरिन्छ। युवा सशक्तिकरणमा जोड दिनका लागि पुष्पलाल मेमोरियल फाउन्डेसनले युवा जागरण र उनीहरूको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयक गोष्ठीको आयोजना गरेको छ। स्वदेशी र विदेशी युवाहरूको सक्रियतामा गरिएको कार्यक्रमले युवा सक्रिय भए मात्र देश समृद्धितर्फ अघि बढ्ने निष्कर्ष निकालेको छ।
Leadership is not something that a person is born with or not. It is developed through practice and reflection. And the implication of this is that anyone can develop into a leader, and each leadership style can be totally unique and yet equally effective to others. So you all being here is, a testament to the ability and the drive that all of you have. So the first step within this must always be to understand yourself.
युवा शक्तिलाई कुनै पनि देशको राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनको संवाहक मानिन्छ। युवा जनशक्तिको संख्यात्मक तथा गुणात्मक विकासका माध्यमबाट विकसित तथा विकासशील राष्ट्रले विकास निर्माणमा प्रगति हासिल गरेको विभिन्न तथ्यहरूले पुष्टि गरेका छन्। नेपाल विश्व युवा विकास सूचकाङ्कमा 45औं स्थानमा रहेको छ। दक्षिण एसियाका मुलुकसँग तुलना गर्दा पनि नेपालको युवा विकास सूचकाङ्क सबैभन्दा कमजोर देखिन्छ।
Talents are there since the childhood. And that sort of thing I have seen in DPRK, in Japan, in Republic of Korea, in China, in other countries. And I found that they have been searching the talents since the childhood.
नेपालमा युवा विकास तथा परिचालनका लागि 2065 सालमा नेपाल सरकारले युवा तथा खेलकुद मन्त्रालय स्थापना गरेको थियो। मन्त्रालय गठनसँगै राष्ट्रिय युवा नीति तर्जुमा गरी युवा विकास र परिचालनका विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। युवालाई मुलुकका हरेक क्षेत्रमा अग्रसर बनाउने हो भने नेपाल जस्ता अल्पविकसित मुलुक पनि समृद्धितर्फ लम्किने देखिन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
पाल्पाको बगनासकाली गाउँपालिका वडा नम्बर 4 को आफ्नै भवन नहुँदा विद्यालय भवनबाट कामकाज हुँदै आएको छ।
साबिकको गाविस भवन सानो भएको र सो भवन पनि बर्थिङ सेन्टर निर्माणका लागि हस्तान्तरण गरिएपछि विद्यालयको कक्षा कोठाबाट कामकाज भइरहेको छ। वडा भवन नहुँदा हिमालयन आधारभूत विद्यालयको भवन प्रयोग गरिएको छ।
स्वास्थ्य चौकी खानीछापको बर्थिङ सेन्टर सञ्चालनका निम्ति वडा कार्यालयको हालको वडा कार्यालयको भवन हामी बर्थिङ सेन्टर सञ्चालनको निम्ति हस्तान्तरण गरेका छौँ र अहिले हामीलाई वडा कार्यालयको भवन सञ्चालनका लागि हिमालय आधारभूत विद्यालयको कक्षा कोठालाई प्रयोग गर्न हामी बाध्य भएका छौँ।
विद्यालयमा वडा कार्यालयसँगै एउटा कोठामा अतिरिक्त हुलाक कार्यालय र पशु सेवा उपकेन्द्रको कार्यालय समेत सञ्चालनमा रहेका छन्। स्वास्थ्य चौकीको आफ्नै भवन नभएकाले बर्थिङ सेन्टर सञ्चालनका लागि वडाले सहयोग गरेको हो।
अनि यहाँको जनताको माग अनुसार चाहिँ हामीले बर्थिङ सेन्टर अब यहीँ अब वैशाख महिनादेखि स्टार्ट गर्ने सोचाइ छ। हामीसँग आफ्नै भवन नभए पनि गाविसको सहयोगमा जस अब गाविसको भवन युज गरेर हामीले चाहिँ बर्थिङ सेन्टर चाहिँ स्टार्ट गर्ने पहलमा छौँ।
वडा भवन निर्माणका लागि सम्बन्धित निकायमा पहल भइरहेको बताइएको छ।
भवन चाहिँ तत्कालै बनाउनु पर्ने देखिएको छ र कतिपय सेवाग्राही आउँदाखेरि झुक्किएर चाहिँ कहिले कता कहिले कता हुनुहुन्छ, जानुहुन्छ। यस अर्थमा पनि हामीले सकेसम्म जिल्लामा आएका वडाका योजनाहरू यस खानीछाप बनस्काली 4 मा आइदिए हुन्थ्यो भन्ने हाम्रो पहलहरू भइराखेको छ। गाउँपालिका स्तरमा हामीले चाहिँ त्यो कुरा राखिरहेका छौँ।
विद्यालय र ओडाको कार्यालय एउटै भवनमा हुँदा सेवाग्राही र विद्यार्थीलाई समस्या हुने गरेको छ। सुनिल कार्की, पाल्पा।
सुनसरीको बराह क्षेत्रमा एन्टी स्नेक भेनम उत्पादनका लागि पूर्वाधार निर्माण थालिएको छ। सर्पदंशका बिरामीका लागि औषधि उत्पादन गर्न anti snake venom research manufacturing प्रालीले बराह क्षेत्र 3 मा उद्योग स्थापना गर्न लागेको हो।
भारतमा उत्पादित एन्टी स्नेक भेनम आफ्नै मुलुकमा नपुग्ने भन्दै नेपालतर्फ निर्यात नगर्न आवाज उठ्ने गरेको छ। 2012मा भारतीय सर्वोच्च अदालतले नेपाललाई एन्टी स्नेक भेनम उपलब्ध नगराउन भारत सरकारलाई निर्देशन समेत दिएको थियो। अब नेपालमै पहिलो पटक एन्टी स्नेक भेनम उत्पादन हुने भएको छ। Anti snake venom research manufacturing प्रणालीले सञ्चालनमा ल्याउन लागेको एन्टी स्नेक भेनमको बराह क्षेत्र 3मा उद्योग भवनको शिलान्यास समेत भइसकेको छ।
यस उद्योगको स्थापना गरेर औषधि उत्पादन गरेर मानव जातिको नागरिकहरूको बचाउको सुरक्षाको काम गर्ने सँग जोडेर यसलाई हामीले हेर्न सक्नुपर्दछ।
उद्योगमा पोलिभेनम र मोनोभेनम दुवै किसिमका औषधि उत्पादन गरिनेछ। टोक्ने सर्प पहिचान नभएको खण्डमा पोलिभेनम औषधि उपयोगी हुन्छ। यसले सबै किसिमका सर्पको टोकाइमा काम गर्छ भने सर्पको पहिचान भएमा मोनोभेनम औषधि बढी उपयोगी हुन्छ। आयातलाई प्रतिस्थापन गर्दै निर्यात गर्नका लागि उद्योग स्थापना गरिएको एन्टी स्नेक भेनम म्यानुफ्याक्चरिङ प्रणालीले जनाएको छ।
स्नेक भेनम चाहिँ जुन हामीले एउटा सर्पबाट मिल्किङ गराउँछौँ, त्यो मिल्किङलाई चाहिँ हामीले प्युरिफिकेसन गरेर फेरि हामीले घोडामा इन्जेक्ट गर्छौँ। घोडामा इन्जेक्ट गरिसकेपछि घोडाले चाहिँ त्यसमा एउटा एन्टिबडी प्रड्युस गर्छ, त्यो विषलाई पचाउन सक्ने क्षमता उमा डेभलप हुन्छ। अनि त्यो ब्लड चाहिँ हामीले डोनेसन गराएर र त्यो डोनेटेड ब्लडलाई चाहिँ हामीले चाहिँ प्युरिफिकेसन गरेर पाउडर फर्ममा लिएर हामी एन्टिभेनम बनाउँछौँ। त्यसको लागि हामीलाई सर्प पनि पाल्नुपर्ने हुन पर्छ र हामीले घोडा पनि पाल्नुपर्छ।
वार्षिक रूपमा 15 लाख भाइल एन्टी स्नेक भेनम उत्पादन गर्ने लक्ष्यसहित उद्योग सञ्चालनमा ल्याउन लागि हो। नेपालमा हालसम्म भारतबाट प्रति वर्ष 30,000 भाइल एन्टी स्नेक भेनम आउने गरेकाले पुग नपुगको अवस्था रहेको जानकारहरू बताउँछन्।
30,000 भाइलसम्म हामीलाई नेपालमा चाहिँ खपत हुन्छ। हामीले राम्रो भाइल बनाउँदाखेरि चाहिँ र हामीले चाहिँ एकदमै क्वालिटी भएको चाहिँ क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा बढी चाहिँ हामी बनाउँछौँ।
विशेषज्ञका अनुसार नेपालमा वार्षिक करिब 15,000 जनालाई विषालु सर्पले डस्ने गरेको छ। सर्पदंशका कारण 1 लाखमा 162 मानिस वर्षेनी मर्ने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्कमा उल्लेख छ।
जुम्लाका 7 जना दृष्टिविहीन विद्यार्थीहरूलाई एन्ड्रोइड मोबाइल हस्तान्तरण गरिएको छ। दृष्टिविहीन विद्यार्थीको पढाइ क्षमता अभिवृद्धि प्रबोधीकरण गर्नका लागि आज पेस नेपाल र आड्रा नेपालको सहकार्यमा एन्ड्रोइड मोबाइल हस्तान्तरण गरिएको हो। ब्रेललिपि माध्यमबाट अध्ययन गाह्रो भएको समयमा मोबाइल एप्सबाट अध्ययन गर्न पाइने भएपछि दृष्टिविहीन विद्यार्थीहरूले खुसी व्यक्त गरेका छन्।
त्यो विशेष गरी उनीहरूलाई पढाइलाई सहज होस्, उनीहरूको क्षमता अभिवृद्धि होस् र भोलि गएर अहिले सामान्य अहिले आइटीको टेक्नोलोजीको जमाना आइसक्यो, धेरै कुराहरूले त्यसमा घुलमिल हुन सक्यो भने मात्रै पढाइको हिसाबले फड्को मार्न सकिन्छ भन्ने उद्देश्यका साथ भोलिका दिनहरूमा उनीहरूले ल्यापटप कम्प्युटरहरू चलाउन सकोस् र अरू हामी अन्य मानिसको तुलनामा उनीहरूले कम्पिटिसन गर्न सकोस्, राम्रोसँग काम गर्न सकोस्, उनीहरूको क्षमता अभिवृद्धि होस् भन्ने उद्देश्यका साथ अहिले एन्ड्रोइड मोबाइलहरू हामीले हस्तान्तरण गर्यौँ।
विज्ञान र प्रविधिको युगमा दृष्टिविहीन व्यक्तिले विज्ञान प्रविधिका ज्ञानलाई प्रयोग गर्नका साथै पढाई अभिवृद्धि गर्नका लागि एन्ड्रोइड मोबाइल दिएको हो।
भर्खरै अहिले डिभाइस पाउँदैछौँ, तैपनि पेस नेपालको सहयोगमा चाहिँ दृष्टिविहीन हाम्रा भाइ बहिनीहरूलाई चाहिँ यो क्षमता अभिवृद्धिको लागि अनि आफ्नो के अरे पढाइलाई चाहिँ निरन्तर रूपमा चाहिँ त्यसले सजिलो गर्नको लागि गुणस्तरीय शिक्षामा प्रदान गर्नको लागि चाहिँ जुन पेस नेपालले आफ्नो आयोजनामा चाहिँ यो सहयोग गरिरहेको छ, त्यसका लागि पनि पेस नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दृष्टिविहीन र अपाङ्गता भएका व्यक्तिहरूका लागि हरेक क्षेत्रमा अपाङ्ग मैत्री वातावरण बनाउने र अपाङ्गताको क्षेत्रमा आउने बजेटलाई पनि बढाउने प्रयास भइरहेको नगरपालिकाले बताएको छ। हामी जनता समाचारमा छौँ।
फेरि पालो छोटो विश्रामको।
हेर्नुहोस् आइपिएलमा मेरो प्रदर्शन मात्र डिस होमको ट्रु एचडीमा लाइभ एन्ड एक्सक्लुजिभ।
डिजिटल भनेकै डिस होम, खुसी अन गरौँ।
किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
बल्झिरहने सीमाको घाउ, चलिरहने स्वाभिमानको लडाईँ, आखिर किन? पढ्नुहोस् प्राध्यापक डाक्टर गणेश क्षेत्रीद्वारा लिखित भारतको नेपाल नीति एक शल्यक्रिया।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
वैशाख 15 गतेभित्र देशको सडक विभाग अन्तर्गतका फिडर रोड र हाइवेहरू, राजमार्गहरू कहीँ पनि सानोभन्दा सानो खाल्डो रहनु भएन। यदि त्यो रहन्छ भने तपाईँहरू कारबाहीको भागी हुनुपर्नेछ भन्दाखेरि अहिले धमाधम काम चाहिँ भइरहेको छ। करिब करिब काठमाडौँमा पनि मेन सडकहरू चाहिँ अब त्यहाँ धुलो सुलो उड्ने काम भएको छैन।
स्थानीय तहमा रहेका राष्ट्र सेवक र निजामती राष्ट्र सेवकलाई तिनै तहमा व्यवस्थापन गर्छ कि 15 दिनभित्र आफ्नो योग्यता क्षमताले जुन पद निर्धारण छ त्यो पद निर्धारणमा जान पाउने गरिकन आवेदन गर्नको निम्ति सरकारले आह्वान गरिरहेको छ।
अहिलेको बेला सबभन्दा महत्त्वपूर्ण कुरा के भने संविधानको कार्यान्वयन नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। जित्नु पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो। तर जित्ने बेलामा प्रचण्ड उता मिल्थे, सबैलाई थाहा छ नि। प्रचण्ड एक देशको चाहिँ सबभन्दा ठुलो पार्टी भएर चुनाव प्रधानमन्त्री भइसकेका व्यक्ति हुनुहुने, उनको पार्टीको उसमा बाबुराम भट्टराई पनि भएका मान्छे। त्यस कारण त दुईवटा पार्टी मिलेको कुरा कसैलाई थाहा छ होला, थाहा छैन।
भक्तपुरको मध्यपुर थिमीमा ऐतिहासिक एवं सांस्कृतिक 32 खट सहितको अबिर जात्रा अर्थात् सुथ सिया जात्रा मनाइएको छ। केही वर्ष अघिसम्म 32वटा खटलाई नगर परिक्रमा गराउने प्रचलन भए पनि अहिले 26वटा मात्र रहेको स्थानीयले बताएका छन्। अबिर जात्रामा बालकुमारी कालिकाको खट बालकुमारी मन्दिरबाट बाहिर निकालिएको छ। सिद्धिकालीको खट ल्याएर आफ्ना गणहरूसहित बालकुमारी प्रवेश गराएपछि यो जात्रा सुरु हुन्छ।
यहाँबाट एउटा लाको दरबार हुँदै चाहिँ नि यो दिगो भैरवमा परिक्रमा गर्ने यो बालकुमारी मन्दिरबाट। होला यो मध्यपुर थिमीको यो बिस्केट जात्रामा सम्पूर्ण यो थिमी चाहिँ नि गुन्जायमान भइराखेको छ। थिमीको एउटा तालमा अहिले सबै महानुभावहरू यहाँका जात्रालुहरू खुसी साथ हर्षोल्लास उल्लासका साथ नै नि जात्रा मनाउँदै हुनुहुन्छ।
जात्रा सुरु भएपछि पमाहरू हात हातमा चिराग अर्थात् बत्ती लिएर नाइके प्रधानको अनुमतिमा बालकुमारीको खट उचालेपछि जात्रालाई दिगुटोल स्थित देवता घर परिक्रमा गराइन्छ। जात्रामा थिमीको बालकुमारी, दक्षिण बाराही, विष्णुवीर सिद्धिकाली, नगदेशको सिद्धि गणेश, बोडेको महालक्ष्मी र टिगनीको नीलबाराही मन्दिरका देवताका नेतृत्वमा खट बोकेर जात्राभरि टोलटोलमा अबिर खेल्दै बाजागाजासहित अबिर जात्रा मनाइन्छ। जात्रामा प्रत्येक चोक, चौबाटो र नगर परिक्रमा गर्दा घरको झ्याल, कौसी र छतबाट अबिर छर्ने, फूल वर्षाएर स्वागत गर्ने प्रचलन छ। वैशाख 15 देखि 17 गतेसम्म लुम्बिनीमा हुने अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको तयारी तीव्र पारिएको छ। हरेक वर्ष जस्तै आगामी 17 गते 2562औं बुद्ध जयन्ती विशेष समारोहका बीच मनाइँदैछ। त्यसको 2 दिन अघि 15 र 16 गते बुद्ध जन्मस्थल लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन हुँदैछ। 2 दिनसम्म चल्ने सम्मेलनमा सहभागी अतिथिहरूले तेस्रो दिन हुने बुद्ध जयन्तीको विशेष समारोहमा सहभागिता जनाउने कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले बताउनुभयो। लुम्बिनीलाई बौद्ध धर्मको उद्गम स्थल, विश्व शान्तिको मुहानका रूपमा अघि बढाउने र बौद्ध धर्मको महत्त्व प्रचार प्रसार तथा अध्ययनलाई विश्वभर फैलाउने उद्देश्यसहित आयोजना हुने सम्मेलनमा 23 बढी देशका अधिकारीहरूले सहभागिता जनाउनेछन्। सम्मेलनमा बौद्ध मार्गी भिक्षु तथा लामा र बौद्ध अध्येता तथा विद्वान गरी दुई थरी बौद्ध विद्वानहरूको सहभागिता रहने लुम्बिनी विकास कोषले जनाएको छ। लुम्बिनीमा ठूला सभा समारोह गर्न व्यवस्थित सभा हल छैन, तर यसपटकको बुद्ध जयन्ती भने सभा हलमा हुने भएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
उत्कृष्ट सेवाका साथ निरन्तर अघि बढ्दै लुम्बिनी विकास ब्याङ्क, निरन्तर सहयात्रा।
धितोपत्र ब्रोकरहरूले अनलाइन मार्फत शेयर खरिद बिक्री गर्न पाउने भएका छन्। नेपाल धितोपत्र बोर्डले ब्रोकरहरूलाई अनलाइन मार्फत शेयर खरिद बिक्री गर्न निर्देशन दिएको हो। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले धितोपत्रको कारोबार प्रक्रियालाई पारदर्शी बनाउन अनलाइन सेवा सञ्चालनमा ल्याउनु परेको बताउनुभयो। बोर्डले इच्छुक लगानीकर्ताका लागि अनलाइन मार्फत धितोपत्र खरिद बिक्रीका लागि आदेश दिन सक्ने व्यवस्था गर्न धितोपत्र दलाल व्यवसायीहरूलाई परिपत्र पनि गरेको छ। प्रविधि मार्फत धितोपत्र व्यवसायलाई सहज बनाउन लागि बोर्डको भनाइ छ।
सिस्टमले चाहिँ तपाईँ डिमान्ड र सप्लाईको हिसाबले गर्छ भने जस्तै त्यसैले तपाईँ गरिसकेपछि अब ब्रोकरहरूलाई उसको हिसाबले के भने अब त्यो एउटा सिस्टम गर्ने। अब अहिले यो खालि खास गरेर टेलिफोनमा मात्रै भन्दाखेरि एकदमै र जस्तो भयो क्या तपाईँ अहिलेको हिसाबले। त्यसैले आफूलाई पनि पहिले प्लान गरेर अब यो हिसाबको आज गर्छु, यो सर्वोच्च अध्यायको हिसाबले अब यो भनेर त्यसरी चाहिँ तपाईँहरू आफैले पनि अलिकति प्लानहरू बनाउनु पर्यो।
अनलाइनले धितोपत्रको कारोबार व्यवस्थित हुने अपेक्षा गरिएको छ। बोर्डका अध्यक्ष कार्कीले धितोपत्र कारोबार एक वर्षभित्र सबै जिल्लामा सञ्चालन गर्ने योजना रहेको पनि जानकारी दिनुभयो। महाकाली भन्सार कार्यालय झुलाघाटमा आर्थिक वर्ष 2073-74 मा भारी गिरावट आएको छ। गत आर्थिक वर्षमा मुस्किलले लक्ष्य भेटे पनि यस वर्ष लक्ष्य अनुरूप राजस्व संकलन हुन नसकेको भन्सार कार्यालयले जनाएको छ।
यो लक्ष्य चाहिँ यो वर्षको 1 करोड 19 लाख समथिङ छ। त्यसमा अब अलिअलि सुरुवात भएको छ, आइजिएसटी गरेर माल आउन लागेको छ। यही रूपमा अलिअलि चाहिँ बढ्दै गयो भने हुनसक्छ, तर धेरै धेरै डिफ्रेन्स परिसक्यो, तर चाहिँ पुग्ने सम्भावना कम छ।
आर्थिक वर्ष 2072-73 मा महाकाली भन्सार कार्यालयले 86,53,000 लक्ष्य राखेकोमा 1 करोड 44 लाख राजस्व असुली गरेको थियो। यसै आर्थिक वर्ष 2073-74 मा 90 लाख लक्ष्य राखेकोमा 91,97,035 संकलन गरिएको थियो। यस आर्थिक वर्षमा पनि कार्यालयले 1 करोड 20 लाख राजस्व संकलन गर्ने लक्ष्य राखेको छ, तर आर्थिक वर्ष सकिने लाग्दा 3 महिना मात्रै बाँकी रहँदा जम्मा 50,02,005 मात्र राजस्व संकलन गरेको छ। साताको पहिलो दिन आज शेयर बजार बढेको छ। आज शेयर बजार परिसूचक नेप्से 2 अङ्कले बढेको हो। 1278बाट सुरु भएको शेयर बजार नेप्से 1280मा पुगेर बन्द भयो। आइतबार 159 कम्पनीको 30 करोड 31 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। ब्याङ्किङ 2, हाइड्रो पावर 8, फाइनान्स 2 र उत्पादन उपसूचक 3 अङ्कले घटेका छन्। होटेल 22, विकास बैंक 1, बीमा 83, अन्य 5 र माइक्रो फाइनान्स उपसूचक 11 अङ्कले बढेका छन्। साताको पहिलो दिन कारोबारका आधारमा गुराँस लाइफ इन्सुरेन्स अग्रस्थानमा छ। यसको 1 करोड 82 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। त्यस्तै नबिल ब्याङ्कको 1 करोड 29 लाख रुपैयाँ बराबरको कारोबार भयो। धेरै नाफा कमाउनेमा कोअपरेटिभ विकास ब्याङ्कका लगानीकर्ता अग्रस्थानमा रहे। यसका लगानीकर्ताले 6% कमाएका छन्। त्यस्तै युनाइटेड इन्सुरेन्सका लगानीकर्ताले 5% कमाएर कमाउनेमा अग्रस्थानमा रहे। आज नेपाल लाइफ इन्सुरेन्सका शेयर लगानीकर्ता अग्रस्थानमा रहेका छन्। हामी जनता समाचारमा छौं।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार।
काठमाडौँ ओपन अन्तर्राष्ट्रिय चेस प्रतियोगितामा उच्च वरीयताका विदेशी खेलाडीले अग्रता कायम राखेका छन्। प्रतियोगिताको छैठौं चरणका खेल सकिँदा 7 जना ग्रान्ड मास्टरसहित 14 जना खेलाडीले 5 अङ्कसहित संयुक्त अग्रता हासिल गरेका हुन्। बुढा नीलकण्ठ स्थित पार्क भिलेज रिसोर्टमा जारी प्रतियोगिताको छैठौं चरणमा भारतीय इन्टरनेसनल मास्टर हर्ष बाराथाकोटीले युक्रेनका ग्रान्ड मास्टर तालेभ कन्सेन्टिनलेसँग बराबरी खेल्दै 5 अङ्कका साथ संयुक्त अग्रता बनाएका छन्। पाँचौं चरणमा हर्षले रसियाली ग्रान्ड मास्टर फोमिनी अलेक्जेन्डरलाई हराएका थिए। त्यस्तै भारतका ग्रान्ड मास्टर श्रीराम झाले पनि अजरबैजानका ग्रान्ड मास्टर मिर्जोभ अजरसँग बराबरी खेले। दुवै खेलाडी 5 अङ्कसहित संयुक्त शीर्ष स्थानमा रहेका छन्। पाँचौं चरणमा अजरले भारतीय खेलाडी जीबी हर्षवर्धन र झाले आफ्नै देशका अनुप देशमुखलाई हराएका थिए। मंगलबारसम्म चल्ने प्रतियोगितामा 9 जना ग्रान्ड मास्टरसहित 166 जना खेलाडीको सहभागिता रहेको छ। 10 लाख पुरस्कार राशि रहेको प्रतियोगितामा शीर्ष 20 सम्म रहने खेलाडीले नगद पुरस्कार पाउने आयोजक होमल्यान्ड स्पोर्ट्स क्लबले जनाएको छ। कोहलपुरमा भोलिदेखि सुरु हुने नेपालगञ्ज कप क्रिकेटको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जानकारी दिएको छ। कोहलपुर स्थित प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुन लागेको प्रतियोगिता T20 फर्म्याटमा सञ्चालन हुनेछ। प्रतियोगितामा Jisan Banke Blaster, Ashirwad Paints Palpa, Arghakhanchi Cements Bardiya Tigers, Arjun पाण्डेको दङ्गाले गोर्खास, पप्पु कन्स्ट्रक्सन रोल्पा गोरिलाज र एआब्रोल लुम्बिनी यात्रिज रहेका छन्। 12 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले 1,10,000 र उपविजेताले 50,000 रुपैयाँ पुरस्कार पाउनेछन्। प्रतियोगिताको उद्घाटन खेलमा भोलि जिसान बाँके ब्लास्टर र आशीर्वाद पेन्ट्स पाल्पा योद्धा बीच प्रतिस्पर्धा हुनेछ। नेपाल खेलकुद पत्रकार मञ्च AIPS Asia र AIPS को झण्डा सगरमाथामा फहराइने भएको छ। सगरमाथा आरोहणको तयारीमा रहेको प्रथम महिला पत्रकार टोलीकी सदस्य अर्थात् खेल पत्रकार प्रिया लक्ष्मी कार्कीलाई नेपाल खेलकुद पत्रकार मञ्चले शुभकामना कार्यक्रम आयोजना गर्दै मञ्च AIPS Asia र AIPS को झण्डा हस्तान्तरण गरेको छ। न्युज 24मा कार्यरत पत्रकार कार्कीले सगरमाथामा उक्त झण्डा फहराउनेछन्। कार्यक्रममा मञ्चका अध्यक्ष महेश आचार्यले सदस्यहरू र अन्य खेल संस्था खेल पदाधिकारीबाट सङ्कलित 1 लाख रुपैयाँको चेक समेत हस्तान्तरण गर्नुभएको थियो। आइपिएल क्रिकेटको आइतबार भएको पहिलो खेलमा राजस्थान रोयल्स विजयी भएको छ। राजस्थानले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 19 रनले हराएको हो। 218 रनको विशाल लक्ष्य पाएको बेङ्गलोरले 20 ओभरमा 6 विकेट गुमाएर 198 रन मात्र बनाउन सक्यो। बेङ्गलोरका कप्तान विराट कोहलीले 57 तथा मनदीप सिंहले not out 47 run बनाए पनि टिमलाई जिताउन भने सकेनन्। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको राजस्थान रोयल्सले 20 ओभरमा 4 विकेट गुमाएर 217 रन बनाएको हो। राजस्थानका सन्जु सामसनले not out रहँदै 92 रन बनाएका थिए।
अब अन्तर्राष्ट्रिय समाचार। हंगेरीमा नयाँ सरकार गठनको विरोधमा प्रदर्शन चर्किएको छ। हालै सम्पन्न चुनावमा विक्टर अर्बान प्रधानमन्त्री चुनिएपछि विरोधमा लाखौं मानिस सडकमा उत्रेका हुन्। राजधानी बुडापेस्टमा गरिएको र्यालीका सहभागीले चुनावमा धाँधली भएको भन्दै फेरि पनि मतगणनाको माग गरेका छन्। 6 दिनअघि सम्पन्न चुनावमा फिदेश पार्टीले 2/3 बहुमत ल्याउँदै अर्बान प्रधानमन्त्री बनेका हुन्। अर्बानले आफ्नो पार्टीले 2/3 बहुमतले चुनाव जितेकाले प्रदर्शनको औचित्य नरहेको प्रतिक्रिया दिएका छन्। नाइजेरियामा बोको हरामले कब्जामा लिएका अधिकांश बालिका मारिसकेको खुलेको छ। बोको हरामको सम्पर्कमा रहेका नाइजेरियाली एक पत्रकारले बोको हरामको कब्जामा रहेका 112 बालिकामध्ये 15 जना मात्र जीवित रहेको बताएका हुन्। अहमद सल्किदा नामक ती युवकले बोको हरामसँग गरेको छलफलमा बोको हरामले आफ्नो कब्जामा रहेका बालिका मारिसकेको बताएको हो। 4 वर्षअघि 276 जना स्कुले बालिका अपहरण गरेकोमा केही भने छुटेका थिए। नाइजेरियन सरकारले भने बालिका मारिनुपर्ने कुनै कारण नभएको जनाएको छ। साल्किदालाई नाइजेरियाका पूर्व राष्ट्रपति गुडलक जोनाथनले स्कुले बालिका अपहरणमा परेपछि कब्जामुक्त प्रयासका लागि आग्रह गरेका थिए। अन्त्यमा आजको डायरी।
सरकारले 15 दिनभित्र सबै तहमा आवश्यक कर्मचारीको व्यवस्था गर्ने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले राष्ट्रसेवक निजामती कर्मचारीहरूलाई आफूले प्राथमिकता दिने योग्यता क्षमता अनुसार निर्धारण गरिएको पदमा जाने गरी 15 दिनभित्र आवेदन दिन आह्वान गर्नुभयो। मन्त्री पण्डितले निजामती सेवा ऐनले गरेको व्यवस्था अनुसार सबै निजामती कर्मचारीले आफ्नो कार्यक्षेत्रमा गएर काम गर्न आग्रह समेत गर्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचनमा अन्तर्घात गर्नेलाई कारवाही गर्न वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले नदिएको आरोप लगाउनु भएको छ। सभापति देउवाले निर्वाचनमा अन्तर्घात गर्नेहरूलाई निष्कासन नगरेसम्म पार्टीलाई अघि बढाउन नसक्ने बताउनुभयो। आज पार्टी निकट बुद्धिजीवीहरूको संगठन प्रजातन्त्रवादी प्राध्यापक संघ नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै सभापति देउवाले पार्टीभित्र आइपरेको चुनौती सामना गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। धितोपत्र ब्रोकरहरूले अनलाइन मार्फत सेयर खरिद बिक्री गर्न पाउने भएका छन्। नेपाल धितोपत्र बोर्डले ब्रोकरहरूलाई अनलाइन मार्फत सेयर खरिद बिक्री गर्न निर्देशन दिएको हो। बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले धितोपत्रको कारोबार प्रक्रियालाई पारदर्शी बनाउन अनलाइन सेवा सञ्चालनमा ल्याउनु परेको बताउनुभयो। बोर्डले इच्छुक लगानीकर्ताका लागि अनलाइन मार्फत धितोपत्र खरिद बिक्रीका लागि आदेश दिन सक्ने व्यवस्था गर्न धितोपत्र दलाल व्यवसायीहरूलाई परिपत्र पनि गरेको छ। कोहलपुरमा भोलिदेखि सुरु हुने नेपालगञ्ज कप क्रिकेटको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जानकारी दिएको छ। कोहलपुर स्थित प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुन लागेको प्रतियोगिता T20 फर्म्याटमा सञ्चालन हुनेछ। प्रतियोगितामा Jisan Banke Blaster, Ashirwad Paints, Palpa, Arghakhanchi Cements Bardiya Tigers, Arjun पाण्डेको दंगाली गोर्खास, पप्पु कन्स्ट्रक्सन रोल्पा गोरिल्लाज र एब्रोल लुम्बिनी यात्रीज रहेका छन्। 12 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले 1,10,000 र उपविजेताले 50,000 पुरस्कार पाउनेछन्। नाइजेरियामा बोको हरामले कब्जामा लिएका अधिकांश बालिका मारिसकेको खुलेको छ। बोको हरामको सम्पर्कमा रहेका नाइजेरियाली एक पत्रकारले बोको हरामको कब्जामा रहेका 112 बालिका मध्ये 15 जना मात्र जीवित रहेको बताएका छन्। 4 वर्षअघि 276 जना स्कुली बालिका अपहरण गरेकोमा केही भने छुटेका थिए। नाइजेरियन सरकारले भने बालिका मारिनुपर्ने कुनै कारण नभएको जनाएको छ। हवस्, अहिलेको जनता समाचार यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।